हामी चाहिँ ऱ्यान्डमली अब एउटा सानो ट्याटो हान्नु, अब जुन जुन ठाउँ घुम्छ हामी धेरै ठाउँ घुम्छ, अब जुन ठाउँमा घुम्छ एउटा सानो ट्याटो हान्ने भन्ने प्लान गरेर ऱ्यान्डम होइन, डल्फिन जस्तो यस्तो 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 गरेर। सरी गाइज, गाइजहरूले बालुवा यस्तो कालोवाला देखाएको छ त अहिलेसम्म।
हाम्रो स्पेन टेनेरिफको डे 2 मा welcome छ है गाइजहरूलाई।
यहाँ बुढी उठ्दासम्म ठ्याक्क सर्भ गर्ने भनेर ठिस ठिस ठिस।
अनि ब्रेकफास्ट छानेर हामी हाइकको लागि निक्लिन्छौँ बिहानै।
हाम्रो मर्निङ हाइक। तलको चाहिँ हाम्रो अपार्टमेन्ट भयो, उता चाहिँ पुरै समुद्र छ।
पुरा चराको साउन्ड सुनाइदिउँ भनेको यो बुढी बोलेर यहाँ कराएर।
उठाउनु भएको छ यार बुढा।
हाइक गर्ने ठाउँ चाहिँ 1 आवर टाढा थियो, तर वेदरले हामीलाई साथ दिएन।
ल अब हाम्रो हाइकिङ डेस्टिनेसन 12 मिनटमा छ। अब ऊ त डाँडा चढ्ने जस्तो हामी, तर यहाँ पानी परेर साइको भयो। अब हाइकिङ के गर्ने होला झन्, बिहान 5 बजे उठेर आएको झन् के गर्ने। ल यस्तो पानी परेर डाँडै हेर त, छ्या कसरी जाने होला, डाँडै देखाएको छैन यार पानी परेर, भीषण पानी पऱ्यो भीषण।
हाम्रो प्लान चाहिँ अनाका माउन्टेन्सको ट्रेल कभर गर्ने थियो। बाटो पनि हेर्नुहोस् न, सेम नेपालको बाटो जस्तै छ ठ्याक्कै। यो बाटोले चाहिँ नगरकोटको याद दिलायो मलाई। लगभग 1 आवर ड्राइभ पछि एउटा भ्यू पोइन्ट आयो, त्यहीँ रोक्यौँ एकछिन।
मेरा दर छैन। यहाँ चाहिँ कस्तो पानी परिरहेको रहेछ आज होइन। एउटा भ्यू पोइन्ट रहेछ बाटोमा। हामी चाहिँ डाँडामा हाइकिङ गरौँ भनेर आएको यता माथितिर। यहाँ चाहिँ पुरै पानी परेर नेपाल जस्तै रहेछ पुरै। यहाँ त डेन्जर हावा लागिरहेछ गाइजहरू, लास्ट चिसो रहेछ। हाम्रो यहाँ बुढी यहाँ गाडीबाटै निक्लिन मानिरहेको छैन, त्यहाँ जाडो छ अरे। भ्यू पोइन्टमा झन् भ्यू हेरौँ भनेको खिचेर ल्याऊ हेर्छु रे। ठ्याक्क पहिरो आएको बाटोहरू रहेछ, प्लेन पनि उठिरहेको रहेछ। घाम उता साइडमा लागिरहेको रहेछ, यता चाहिँ हावा लगाएर यहाँ कस्तो हावा लाग्छ, जाडो हुन थाल्छ। हाइक आएको हाइकै क्यान्सल होला जस्तो छ, खोइ के गर्ने अब। ल यहाँ पहिरो ढलेको रहेछ गाइजहरू होइन, यस्तो पहिरो जाने ठाउँ रहेछ यो त। पानी परेर यो आजको हाइकिङै क्यान्सल भयो जस्तो। यस्तो 5-10 मिनट चाहिँ हिँड्छौँ हामी उता गएर। अर्को उता रुख पनि ढलेको थियो, यही बाटो फर्किरहेको छौँ होइन। त्यहाँ त रुख पनि ढलिरहेको थियो अहिले अगाडि। ए रुख ढलेर बाटै जाम भइरहेको रहेछ यहाँ त, बाटै बन्द भएर रहेछ। मैले अलिअलि काटेर ठ्याक्क बाटो खोल्दैछु। हाम्रो हाइकिङ भनेर यस्तो पानी परेर यहाँ कार पार्क भेट्यो। बुढीले यता जाउँ न राइट फर्किन्ला मान्छे नि राइट भनेर हामी यता आएर यस्तो आएको। कस्तो राम्रो ठाउँ रहेछ यो त।
आउन पानी छ।
पानी जम्प, ए पानीमा टेक्नै पर्ने रहेछ है। ओइट ओइट झन्डै चिप्लेको चढो।
त्यो माथि हाइटबाट चाहिँ एकदम दामी सिन देखिरहेको थियो माउन्टेनहरूको गाइजहरू। Just looking like wow. त्यसपछि हाइक साइक क्यान्सल गरेर हामी लाग्यौँ तलतिर। बुढाबुढी सरर बाटो चाहिँ घुम्ती नै घुम्ती, यस्तो सानो बाटो नेपालको जस्तो। अनि स्पिड लिमिट चाहिँ यहाँको 90। हाइक क्यान्सल पछि हामी लाग्यौँ हाम्रो नेक्स्ट प्लानतिर।
अब हामी त्यहाँ त्यस्तो चिसो पानी परेर हाइक क्यान्सल भएर हामी यहाँ त्योभन्दा आधी घन्टा तल यहाँ बिचमा आइपुग्यौँ। बिचमा चाहिँ फेरि यहाँ घाम टन्टलापुर घाम लगाएर गर्मी छ। ल हामी चाहिँ अहिले यो प्लाया दी तेरेसितासमा छौँ। बुढाबुढी चिल गरौँ भनेर ककटेल मगाएको, यस्तो ग्लासमा दियो। सरी बुढी,
कप थियो।
ए मकटेल पो हो त यो त। छ्या बिहान बिहान मकटेल खाइरहेछ। वाह कस्तो राम्रो केस हो यो, देखाइदियो त, देखाइदियो गाइजहरूलाई। ल दामी केस रहेछ यार यो त। आहा घुम्नको लागि भनेर किने हो बुढी? ल गाइज दामी रहेछ दामी। मेरो पनि देखाइदिउँ त होइन, मेरो त के छ र, मेरो त सादा हो। नयाँ फोन देखाइदिए मात्र हो गाइजहरूलाई, 17 प्रो म्याक्स बुढीले किनिदिएको। Thank you बुढी। ल यो बिच आयो। अब हामी यहाँबाट नेक्स्ट डेस्टिनेसन चाहिँ अब खतरा ठाउँ जाँदैछौँ, त्यहाँ गएपछि हेरौँला है त गाइजहरूलाई। पर्फेक्ट क्लब बनाइदियो यार तिमीले त।
घाम हेर्नु मात्र लेखाएको रहेछ हाम्रो त है।
ल गाइजहरू, यो चाहिँ ब्ल्याक स्यान्ड बिचमा आइपुगेको छ है। होइन, गोल्डन बिचमा एक बियर हानेर 40 मिनट ड्राइभ गरेर ठ्याक्क आइपुगेको छौँ यहाँ। गाइजहरूले बालुवा यस्तो कालोवाला देखाएको छ त अहिलेसम्म। यो चाहिँ ब्ल्याक स्यान्ड बिच है गाइज। यता चाहिँ पुरै छाल आइरहेको रहेछ होइन, सो छालतिर गइदिउँ न त। गाइजहरू उता गएर पौडी खेलौँ भनेको त्यो धेरै छाल आइरहेको रहेछ अनि बुढीले नजा नजाउँ भन्यो, अनि म त गइनँ। सरी गाइज, त्यहाँ हेर्न मन थियो होला सबैलाई, म त्यहाँ पौडी खेलिरहेको है, डल्फिन जस्तो यस्तो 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 गरेर। Sorry guys. Tenerife day 2 update. खतरा ठाउँ लगाऊ भनेको गाइजहरूलाई पानी पऱ्यो। पानी परिरहेको छ, पानी चाहिँ देखाएको छ कि छैन पानी परेको। यहाँ पानी पऱ्यो, रुख तल बसिरहेको छौँ हामी। गाडी चाहिँ उता पार्क गरेको छ, गाडीसम्म पुग्न नि 5-10 मिनट हिँड्नुपर्छ, नित्रोकै भिजिन्छ। वेदर हेर्दा पुरै घाम देखाएको थियो गाइज है। भोलि पनि विन्डी देखाएको छ, अब पर्सिदेखि घामै घाम देखाएको छ, तर पानी पऱ्यो। स्पेनमा सबै सी फुडहरू मात्र रहेछ, माछा प्रन ऊहरू। अनि उहाँले चाहिँ यो केही पनि नखाने भएर हामी लास्टमा यहाँ आएर पनि के खाँदैछौँ भने बर्गर किङ खाँदैछौँ। यहाँ आएर नि स्पेनमा आएर नि बर्गर किङ फ्राइज खाँदैछौँ।
त्यसपछि हामी लाग्यो अगाथा क्रिस्टीवाला पेन्टेड स्टेयर्स। यो चाहिँ भाइरल ठाउँ रहेछ, अनि यसो गएर एउटा भिडियो बनाइदिइहालेको। ओहो, कहाँबाट भर्साचेको मोडल आएछ यहाँ, वाउ।
यो चाहिँ अर्को भ्यू पोइन्ट है गाइस, प्लाया दे मार्टिनेज, मार्टियानेज हो कि मार्टियानेज हो। अनि फेरि घामले साथ दिइरहेछ, घाम लाग्न थालिसक्यो, मेरो गोप्रोले साथ दिएन, चार्ज सक्यो। त्यसैले अब नेक्स्ट खतरा ठाउँ लग्छु भनेको थियो होइन, अब चाहिँ जाँदैछ हामी, हेरौँ घाम लाग्दा त कस्तो हुन्छ, दामी छ जस्तो लाग्छ, हेरौँ है त। हामी 5 मिनट टाढा छौँ। गाइज मस्ट भिजिट प्लेस है यो चाहिँ टेनेरिफमा, यहाँ चाहिँ आउनै पर्छ है गाइज, यस्तो बबाल मस्ट कम है गाइज। रिल्याक्स भइरहेछ यार गाइजहरू, घुम्न आएको जस्तो बल्ल भएछ। स्विमिङ पनि गरियो अलिअलि, नुनिलो पानी पनि खाइयो अलिअलि, जता चाट्दा पनि नुनिलो नुनिलो भइरहेछ। हेलो हेलो, ल घाममा पुरै हामी त घाम तापिरहेछौँ। फेरि बादलले घाम छेक्न थाल्यो, वेदर चाहिँ अलिकति वेदरले साथ नदिए नदिए जस्तो भयो, तर जे होस् अहिलेसम्म चाहिँ घाम चरक्क चर्केर गर्मी भइरहेको थियो।
हामी चाहिँ ऱ्यान्डमली अब एउटा सानो ट्याटो हान्नु, अब जुन जुन ठाउँ घुम्छ हामी धेरै ठाउँ घुम्छ, अब जुन ठाउँमा घुम्छ एउटा सानो ट्याटो हान्ने भन्ने प्लान गरेर ऱ्यान्डम होइन, ल यो ट्याटो स्टोर आएको छ गएर हेरौँ न के हुन्छ।
ल अब सुन्नुहोस् हाम्रो ट्याटुको स्टोरी। बाटोमा हिँड्दा हिँड्दै हामीले प्लान गऱ्यौँ, ल ट्याटु हान्नु, अब जुन जुन ठाउँ घुम्छ त्यहाँ सानो ट्याटु हान्ने मेमोरिज हुन्छ भनेर। हाम्रो प्लान चाहिँ जाने, ट्याटु हान्ने, निक्लिने थियो। अनि हाम्रो ट्याटु अपोइन्टमेन्ट चाहिँ हाम्रो यहाँ फर्किनुभन्दा एक दिन अगाडि थियो। अनि हामीले 20 युरो जस्तो डिपोजिट छोड्यौँ अनि ल पर्सि आउँछौँ भनेर हामी गयौँ। अनि हाम्रो त्यो ट्याटु डेमा चाहिँ फेरि मेरो भुँडीको बर्थडे, अनि दिनभर घुमफिर गऱ्यो, यताउति गयो, लन्च गयो, उ गयो।
गाइस हामी बसेको अपार्टमेन्ट चाहिँ यही हो।
अनि लास्टमा ट्याटु हान्ने बेला चाहिँ थकित भएर बेलुकाको टाइम थियो, भोलिपल्ट फर्किनु पनि थियो। अनि माइन्ड चेन्ज गऱ्यो हामीले, नहान्ने बरु त्यो 20 युरो माया माऱ्यौँ, फोकटमा 20 युरो उडायो, लास्टमा ट्याटु चाहिँ हानेनौँ। अनि यो डे टूमा हामीले यति ठाउँ के के कभर गऱ्यो भनेर तपाईँले देखि नै हाल्नुभयो। आजको दिन टायरिङ नै थियो, तर हामीले धेरै ठाउँ कभर गऱ्यौँ अनि हामी फर्कियौँ उज्यालोमै।
ल अब हाम्रो बाल्कनी भ्यू, बिहान चाहिँ अँध्यारो थियो, चाहिँ बेलुका फर्क्यौँ हामी। ल टक्क यहाँ चिल गर्नु बाहिर ठाउँ छ, भ्यू चाहिँ यस्तो छ। अनि समुद्र चाहिँ त्यहीँ छ, त्यो सी साइड भ्यू चाहिँ भएन अलिकति, तर not bad. हाम्रो अपार्टमेन्ट बाहिर चाहिँ यस्तो छ,
होटल चाहिँ एकदम ठुलो रहेछ, धेरै रुम भएको, लिफ्टहरू पनि यता साइडमा पनि यता साइडमा पनि, अनि प्लान्ट नै प्लान्ट रहेछ। ठुलो होटल रहेछ, त्यहाँ 4-5वटा इन्ट्रान्स भएको। हामी बसेको ठाउँ चाहिँ प्लाया देला क्रुजमा हो।
यस्तो गरेर पुरै मनी प्लान्टै मनी प्लान्ट छ, ए पुरै प्लान्ट नै प्लान्ट छ। अनि यो चाहिँ जिम छ त्यहाँ तल चाहिँ यस्तो छ, लास्टै ठुलो छ यो ठाउँ त।
अनि हामीले होटलमा डिनर गऱ्यौँ, त्यसपछि हामी सुत्यौँ। Thanks for watching guys.